जुन कुरा तपाईँले मलाई त्यो मोटिभेट गर्नुभयो त्यो हस्पिटलमा होइन, तपाईँलाई त्यो मान्छेलाई यो संसारलाई नै मोटिभेट गर्ने तपाईँको अद्भुत कला, अद्भुत कला रहेछ।
ओके, समय बिग्रिनको लागि एक वर्ष कुर्नु पर्दैन, तपाईँको समय बिग्रिनको लागि एक महिना कुर्नु पर्दैन, एक दिन कुर्नु पर्दैन, एक घन्टा कुर्नु पर्दैन, एक मिनट कुर्नु पर्दैन, एक सेकेन्ड मात्रै तपाईँको समय। उहाँलाई एउटा खुट्टा गइसकेपछि अब यो अर्को खुट्टा बचाउँ भन्ने अभियान हो मेरो अभियान। सबैको लागि र मलाई र हाम्रो समाजको लागि पनि केही शिक्षाहरू पाउँछौँ। उहाँको भोगाई अनुभूति भन्ने एउटा केवल बानियाको अनुभूति भनेर एउटा उपन्यास पनि मात्रै होइन, त्यही भएर पनि यो म मेरो च्यानल थ्रु अपलोड गरिरहेको छु। यो भिडियो मात्रै होइन, यही कुराहरू हामीले सिक्ने, किनभने मान्छे जन्मिँदाखेरि त आवाज मात्रै लिएर आउँछ। नमस्ते सबैलाई, नमस्ते। सो ह्याप्पी आजको दिनमा चाहिँ। अनि उहाँको एउटा खुट्टा अलरेडी काटिसकेको छ र अर्को खुट्टा बाँकी छ र यो पनि सही समयमा अब चाँडै नै यसलाई चाहिँ उपचार गर्न सकिएन भने चाहिँ यो खुट्टा पनि काट्नुपर्ने बाध्यता सिर्जना भइरहेको छ।
उहाँहरूको गुणलाई म कहिले बिर्सने छैन।
ताप्लेजुङबाट चाहिँ उहाँ गायक बन्न झापा झर्दै अनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो झापामा। उहाँ क्रिएटिभ हुनुहुन्छ आफैमा पहिलादेखि। उहाँले अनुभूति भन्ने एउटा केवल बानियाको अनुभूति भनेर एउटा उपन्यास पनि निकाल्नु भएको छ। सिर्जना गर्ने व्यक्ति आज यो स्थितिमा देख्दा डेफिनेटली दुःख लाग्छ नै। र उहाँबाट चाहिँ हामीलाई दुःख लागे पनि मलाई के लागिरहेछ, उहाँ अहिले यस्तो परिस्थितिमा गुज्रिँदाखेरि पनि उहाँबाट धेरै मोटिभेसन अथवा उहाँबाट धेरै शिक्षाहरू लिन सकिन्छ। दर्शक श्रोता सबैको लागि र मलाई र हाम्रो समाजको लागि पनि केही शिक्षाहरू पाउँछौँ। उहाँको भोगाई मलाई फिल भइरहेछ। यो परिस्थितिबाट जुन गुज्रिराख्नु भएको छ, के फिल गर्नुहुन्छ अहिले आएर? होइन, जिन्दगी मलाई भगवान्ले किन यस्तो बनायो, मैले के चाहिँ गल्ती गरेको थिएँ प्रभु, मैले कसको खाइदिएको थिएँ, मैले कसलाई ढाँटेको थिएँ, मैले के चाहिँ नराम्रो काम गरेको थिएँ र मलाई चाहिँ मेरो चाहिँ एउटा खुट्टा काट्नु पर्यो हिँडिराखेको मान्छे होइन, अर्को खुट्टा पनि गड त्यो काटिने छैन। हामी छौँ, तपाईँहरू हामी सम्पूर्ण छौँ। हामी टाउको दुख्यो भने त कति टेन्सनमा हुन्छौँ होइन, मलाई आज टाउको दुखेको छ फोन नगर न भनेर फोन अफ गरेर राख्छौँ। उहाँको खुट्टा काटिँदा उहाँले भोगेका ती पीडाहरूकैबाट उहाँले के सिक्नुभयो त? पीडाले केही सिकाइ त दिन्छ। यदि पीडालाई सहन सकेन भने मान्छेले सुसाइड गर्छ या डिप्रेसनमा जान्छ, अरू कुराहरू छ। तर पीडालाई सहन सक्यो भने चाहिँ त्यसले नै चाहिँ जीवनलाई अगाडि लिएर जान्छ। त्यही भएर उहाँ आज यसरी यति सफा तरिकाले यति चार्मिङ फेसका साथ हुनुहुन्छ। उहाँलाई एउटा खुट्टा गइसकेपछि अब यो अर्को खुट्टा बचाउँ भन्ने अभियान हो मेरो अभियान चाहिँ। शीघ्र स्वास्थ्य लाभको कामना त छँदैछ, हामी सम्पूर्ण तपाईँहरूको साइडबाटै मैले यो कुरा चाहिँ भनिरहेको छु र यो खुट्टा बचाउ अभियान हो। किनभने अहिले त उहाँले यसको सहारामा हिँड्दै हुनुहुन्छ गाइज। जब यो खुट्टा भएन भने यो पनि उहाँले छोड्नुपर्ने हुन्छ, धेरै गाह्रो हुन्छ। अहिले त यो स्टिकले त केही बोल्दैन नि होइन, मलाई किन दुःख दिस् भन्दैन। एउटा खुट्टाले उहाँ अहिले बजार पुगेर आउन सक्नुहुन्छ एउटा खुट्टा नहुँदा यसको भरमा। तर दुइटै भएन भने चाहिँ उहाँलाई सम्हाल्न, इभन टोयलेट लान पनि कोही न कोही आवश्यक पर्न सक्छ। त्यतिखेर चाहिँ कोही साइडमा कोही साथ जसले दिनुहुन्छ, किनभने दुःखको बेलामा साथ वास्तवमा पाइँदैन होइन। उहाँको श्रीमतीले छोडेर जानुभएको व्यथा पनि उहाँलाई थाहा छ। त्यसकारण जुन यसको भरमा हुनुहुन्छ कि यो स्टिकको भरमा उहाँले अब जीवन चलाउनुहुन्छ, एउटा खुट्टा टेकेर उहाँले चाहिँ यो धरतीमा चाहिँ दुईवटा खुट्टा टेकेर हिँड्ने मान्छेहरूलाई बाटो देखाउनुहुन्छ। अब चाहिँ यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर उहाँले एउटा चाहिँ ठुलो इक्जाम्पलरी काम गर्न सक्नुहुन्छ। किनभने उहाँ क्रिएटर हो होइन, उहाँ सिर्जना गर्ने व्यक्ति हो। सिर्जना गर्ने व्यक्ति भनेको एउटा मुहान हो। मुहानलाई चाहिँ हामीले यदि संरक्षण गऱ्यौँ भने त्यो मुहानले होइन धेरै चिज त्यो मुहानबाट हामी पाउन सक्छौँ। ट्रिटमेन्टको ढिलाले गर्दा अलिकति छिटो भइदिएको, विदेशमा हुनुहुन्थ्यो, अलिकति खुट्टा दुख्दैखेरि चाहिँ राम्ररी चेकअप गरिदिएको थियो भने आज यो दिन देख्नु पर्दैन थियो। किनभने नेपालीहरू त लेबरको रूपमा होइन, नेपालीहरूलाई त एउटा कामदारको रूपमा लिएर जाइन्छ। कामदारको कुरा कसले सुन्ने यहाँ? कामदारको रूपमा जाँदाखेरि जुन सही टाइममा ट्रिटमेन्ट हुन सकेन, उपचार हुन सकेन, त्यसको कारणले आज एउटा खुट्टा गुमाउनु परेछ। र
सिङ्गो खुट्टो गुमाएँ, सिङ्गो खुट्टो गुमाउँदाको त्यताको पीडा थियो मलाई।
हजुर,
अब धेरै दुःखमा रोएँ कराएँ, अब के के मैले जीवनसँग सम्झौता गरेँ होइन। मेरो किन एउटा चाहिँ हिजो सबल थिएँ म, केही गर्न सक्थेँ, म केही गर्ने सपना बोकेर विदेश गएको थिएँ र विदेशबाट त्यस्तो भएर आएँ। मैले केही गर्न सक्ने रहेनछु, अब मेरो जीवनै समाप्त भयो भन्ने खालका कुराहरू हो आँसु पनि सिधै थियो सुरुमा त्यस्तो भयो होइन।
रुनु आँसु पनि सिद्धि होला तपाईँको। ओके, भयो।
मैले के सम्झौता गर्न थालेँ भने कि भित्रबाट आत्मीयबाट प्रेरणा पनि जगाउन थालेँ। अब रुनु काम छैन, अब जिन्दगीमा रोएर काम छैन, अब यो यी पीडा दुःखसँग अब हात्तीमाला गर्नुपर्छ, यिनीहरूसँग मितेर लाउनुपर्छ र भोलि जीवनमा केही गर्नुपर्छ। जीवन सुन्दर छ, जीवन पवित्र छ, एउटा सृष्टिको सुन्दर रचना हो जीवन। अब यससँग हार्नुहुन्न, अब जे जस्ता परिस्थिति आउँछन् यसमा मुकाबिला गरेर जानुपर्छ भनेर मैले एउटा आत्मबल जगाएँ होइन। जगाउँदै जाँदाखेरि फेरि अर्को स्थिति पनि, अर्को खुट्टा पनि पीडा त आइरहेछ, नआएको होइन। यहाँ अहिले 5 वर्षदेखिको एउटा जटिल घाउ छ, निको हुन सकेको छैन। अस्ति भर्खर यहाँ दुईवटा इन्फेक्सन भएर घाउ आयो, त्यो काटेर फाल्नु पऱ्यो, त्यति बेलाको पीडा छँदै थियो। तर मैले विचारमा चाहिँ पीडा दिएको छैन। शरीरमा पीडा छ, शरीरमा दुख छ, घोच छ, पोल छ होइन। तर मैले विचारलाई चाहिँ मैले विचारमा दुखाउनु हुन्न भन्ने सोचेर मैले अब यसबाट निक्लेर केही गर्छु भन्ने।
ओके, म तपाईँलाई जोडेँ, यहाँ जोडेँ। भन्न खोजेको चाहिँ के, तपाईँबाट मैले के भाव पाएँ भने सङ्घर्ष नै जीवन हो, परिस्थिति आफ्नो स्थिति हो। यो तपाईँको आफ्नो स्थितिसँग आफूले यसलाई हातोमा मालो गर्नै पर्छ।
हजुर हजुर
आफ्नो स्थितिसँग, परिस्थितिसँग चाहिँ जसले जुझ्न सक्छ त्यही नै जिन्दगी हो भन्न खोज्दै हुनुहुन्छ, राइट?
हजुर हजुर हजुर। हिजो म यो खुट्टा हुँदै पनि त तनावमा त थिएँ, मलाई त्यो त दुःख त थियो नि त, कसरी कमाउने, कसरी गर्ने, कसरी सङ्घर्ष गर्ने भन्ने कुरा बेग्लै खालको पीडा थियो।
हजुर हजुर, ओ हो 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 हो,
आज बेग्लै खालको पीडा छ। पीडाका अलग अलग चाहिँ प्रकार भए होइन।
ओके,
आज मसँग जुधिरहेको छु र धेरैसँग म यो अवस्थामा आइपुग्दाखेरि धेरै व्यक्तित्वहरूसँग जोडिन आएँ, थुप्रै मिडियाहरूसँग आएँ, थोरै व्यक्तित्वहरूले मेरो एउटा भिडियो सेयर गरेर विदेशतिर पुऱ्याउनु भयो। आज टिका सरसँग जोडिन आएको छु। टिका सर त्यहाँ पुग्नुभयो, टिका सरले मलाई धेरै बेर वेटिङ गर्नुभयो र मेरो जुन भिडियो एउटा लाइभ गरेर देश विदेशसम्म पुर्याइदिनु भयो होइन। टिका सरलाई मैले हिजोको धेरै अगाडि चिनेको थिइनँ, भर्खर भर्खर चिन्दैछु।
हजुर,
तर जहाँ चिनेँ मैले टिका सरलाई, जहाँ देखेँ जहाँ चिनेँ, तपाईँको जुन टिका सर होइन होइन जे भए
टिका भाइ भन्नु न। नो नो, it's okay. दाजुभाइको रूपमा गफ गरेन, अझ तपाईँको भित्रको मनको कुरा निकाल्न सक्छु नि त म।
दाजुभाइको हजुर हजुर जुन दिन देखेँ र जुन कुरा तपाईँले मलाई त्यो मोटिभेट गर्नुभयो त्यो हस्पिटलमा होइन, तपाईँलाई त्यो मान्छेलाई यो संसारलाई नै मोटिभेट गर्ने तपाईँमा अद्भुत कला रहेछ होइन।
ओके,
अनि तपाईँ जस्ता अझै टिका चाहिँ अझै धेरै भएदेखि नेपाल चाहिँ एउटा सुन्दर हुन्थ्यो सर। हजुर मलाई त्यो दिन हस्पिटलमा तपाईँले धेरै कुरा सम्झाउनु भयो, धेरै कुरा चाहिँ हुन चाहिँ म आफै पनि के अरे केही गर्छु भन्ने सोचमै थिएँ, गर्छु पनि अझै पनि छ होइन।
त्यसमा अझ टेवा पुग्यो।
तर तपाईँले त धेरै टेबल माथि माथि नै पुर्याइदिनु भयो मलाई होइन।
Wow, that's great, thank you so much sir.
हजुर हो होइन Sir, ती धेरै नै धेरै नै। र तपाईँका शब्द शब्दमा चाहिँ होइन समृद्धिको एउटा ऊ छ कि सर, मुहान छ कि। मान्छेलाई चाहिँ मान्छे हरेस खानु हुँदैन, मान्छे चाहिँ जस्तो आपद विपदबाट आए पनि एउटा पाठ सिकेर जानुपर्छ। जे जस्तो हुन्छ हामीलाई चाहिँ एउटा परमात्माले चाहिँ हो ठक्कर दिँदा पनि चोट दिँदा पनि भोलिका दिनमा उसले केही गर्न सक्छ भन्ने हिसाबले दिएको हुन्छ भन्ने खालको तपाईँले जुन प्रेरणा दिनुभयो होइन, त्यसबाट पनि मैले धेरै पाठ सिकेँ सर। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु होइन, किन धेरै
मैले तपाईँलाई thank you so much. मैले तपाईँलाई एउटा कुरा जोडेको थिएँ, अलिक याद आयो तपाईँले भन्दै गर्दा। मैले तपाईँलाई भन्थेँ यो तपाईँ बेडमा बसिराख्नु भएको छ, यो पनि एउटा स्वर्णिम दिनहरू हो, किनभने तपाईँले आफ्नो अगाडिका बच्चाका दिनहरू, अगाडिका आफ्ना लाइफहरूलाई पुरा भिजुअलाइज गर्न पाउनुहुन्छ।
हो
जस्तो हामी छौँ नि, जो हामी एकछिन पनि भ्याउँदैनौँ नि, हिजो कसलाई के भनेको थियो भोलि भेट्छु भनेको थियो बिर्सिसकेको हुन्छ, भेट्नै सक्दैनौँ।
हजुर हो हो
मतलब आफूले आफूलाई कहिले टाइम दिन सकिरहेको छैन आजको दिनमा। हामी थिम चाहिँ एउटै म के लिन्छु भने यो जे सिचुएसन छ, यो जे भइरहेछ, यो तपाईँको कारणले भएको होइन। जब आफ्नो सिचुएसन कुनै पनि कर्म चाहिँ जब तपाईँको आफ्नो हातमा हुँदैन भने कसको हातमा हुन्छ? मैले अस्ति नै भन्थेँ, भगवान्को हातमा हुन्छ। सो भगवान्ले हेरिराख्नु भएको छ तपाईँलाई।
भगवान्को हो
सो म त के भन्छु भने यो खुट्टा म एउटा अलिकति रुठो कुरा गरेँ भने तपाईँलाई बोर नलागोस् ल, अलिकति मैले पेसिमिस्टिक क्या, एकदम निराशावादी कुरा गरेँ भने तपाईँलाई अप्ठ्यारो नहोस् है। जस्तै यो खुट्टा भोलिको दिनमा ट्रिटमेन्टै भएन अरे, इक्जाम्पल मात्र, इक्जाम्पल निराशावादी कुरा गर्दैछु, तपाईँको हुन्छ तर इक्जाम्पलको लागि यो खुट्टा गुम्ने नै भएर, एउटा खुट्टा त गयो नि, यो खुट्टा गुम्ने नै भयो भने पनि एक सेकेन्ड पनि यो खुट्टा मैले गुमाएँ भनेर तपाईँले सोच्नुहुन्न, किनभने जुन तपाईँको हातमा छैन त्यो भगवान्को हातमा छ। अब भगवान्ले कसरी अगाडि लिएर जानुहुन्छ, बनाएको हामीलाई कसले? भगवान्ले हो नि, त्यही नि त। अब कसले बनाएको हो त?
हो सर
यो किताब तपाईँले बनाउनु भयो, यो स्टिक कसैले बनायो होइन, यो पैसा सिस्टमले बनायो, हामीलाई चाहिँ कसले बनायो त?
सिस्टम
यो एकदमै फिलोसफिकल कुरा पनि होइन, रियलिस्टिक एप्रोच अफ लाइफ हो। त्यस कारणले म चाहिँ तपाईँलाई के भन्छु भने लेट यो जीवन चाहिँ भगवान्को भगवान्लाई या प्रकृतिलाई छोड्नुपर्छ। जसले आफ्नो जीवन प्रकृतिलाई छोड्न सक्छ नि त्यसले मात्रै आफूमा चाहिँ प्रकृति फिल गर्न सक्छ क्या। नभए जो डराउँछ, जसले चाहिँ प्रकृतिसँग आत्मसात गर्न सक्दैन, त्यो मान्छेहरूले म चाहिँ के भन्छु भने जीवन दुःख र सुख भनेर अगाडि बढ्छन्, दुःख भएको बेला रुन्छन्, सुख भएको बेला उफ्रिन्छन्, हाँस्छन्, अनि कसैले लेखिदिन्छन्। सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। त्यो लाइन बन्छ, लाइन सोध्छ मान्छेले, फिल्म हेर्छ, एकछिन रुन्छ, बाहिर फेरि निस्किन्छ। फिल्ममा हिरोलाई कुटाइ खाँदाखेरि गुन्डाले कुट्दा रुन्छन् नि मान्छे होइन, त्यो अत्याचार गर्दा रुन्छन् नि, तर बाहिर निस्केपछि उसैले फोनमा गएर थर्काइरहेको हुन्छ कसैलाई।
सर।
भन्न खोजेको स्थितिसँग मान्छे मर्ज भएपछि त्यो फिलिङ्स आउट हुन्छ, तर जब आफ्नो स्थितिमा परिस्थितिमा आउँछ तब त्यो सब चिज बिर्सिन्छ। मान्छे त सत्ययुगबाट अहिले हामी कलियुगमा छौँ, घटिरहेका छौँ, तर पनि जब तपाईँलाई यो परिस्थितिमा देखेर जुन तपाईँमा जुन मोटिभेसन्स, तपाईँमा जुन जिउने जुन एउटा छ नि जिउने त्यो जुनुन होइन, र तपाईँको जुन म केही न केही त गर्छु गर्छु र गर्न सक्छु भन्ने जुन आत्मविश्वास छ, त्यही आत्मविश्वासले तपाईँको फेस पनि डाउन भएको छैन जस्तो लाग्छ मलाई। यति पीडा हुँदाहुँदै पनि तपाईँको फेसमा चमक देख्छु म होइन, तपाईँको स्वास्थ्यमा चमक देख्छु यो पीडा बाहेक होइन। तपाईँलाई शुभकामना दिन चाहन्छु, अल the best भन्न चाहन्छु, तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अपकमिङ डेजहरूमा म तपाईँ निको भइसकेपछि नि म तपाईँलाई रेगुलर भेट्छु। म तपाईँबाट रियल्ली बोल्नलाई मात्रै होइन, तपाईँबाट धेरै कुरा मैले पाउँछु। जस्तो भनिन्छ नि कहिलेकाहीँ मैले तपाईँलाई दुःखको कुरा सेयर गरेँ भने तपाईँ दुःखी हुनुभयो, मैले खुसीको कुरा तपाईँलाई सेयर गरेँ तपाईँ खुसी हुनुभयो भने तपाईँ र म कनेक्ट भयौँ क्या।
हजुर,
त्यही त भनिन्छ दुःखमा साथ दिए सुखमा भन्छौँ नि हामीले। जब कनेक्ट हुन्छ जीवन होइन, मैले जे सोचिरहेको छु अरे मैले पनि त्यही सोचिरहेको थिएँ तपाईँले भन्नुभयो भने हामी त्यतिखेर कनेक्ट भइरहेको छौँ क्या। कहिलेकाहीँ के हुन्छ, म तपाईँलाई जस्तो तपाईँ कसैलाई सम्झाउन जानुहुन्छ, राम्रो भावना लिएर कसैलाई हेल्प गर्छु या यो मान्छे चाहिँ कुबाटोमा लगाएर चाहिँ यसलाई सम्झाउनु पर्यो हो दुई शब्द भनेर जानुहुन्छ, उसैले तपाईँलाई गाली गरेर पठाउँछ, कहिलेकाहीँ पठाउँछ नि।
त्यो त हुन्छ।
अनि हामी के सोच्छौँ, अरे मै सम्झाउन गएको मै उल्टै ल तेरो जिन्दगी तैँ गर भनेर हामी रिसाएर पनि हिँड्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँसँग कोही रिसाइरहेको छ भने बुझ्नुहोस्, त्यो मान्छे छोड्नुहोस्। तपाईँले आफूले आफूलाई सोच्ने चाहिँ के हो भने यार मैले त कन्भिन्सै गर्न सकिनँ हो क्या at the end of the time. त्यस कारण हामीले चाहिँ कहिलेकाहीँ हामी एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि भन्छौँ, चारचोटि भन्दैनौँ। हाम्रो कथनमै छ एकचोटि प्रयास गर्ने, दुईचोटि गर्ने, तिन गर्ने, तिन तिनचोटि प्रयास गरिसक्यो अब त गर्दिनँ भनेर मान्छेले छोडिदिन्छ। तर प्रयास भनेको चाहिँ गरिराख्ने हो। त्यस कारण मान्छेले कसैलाई पनि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि पो सम्झाउन सकिन्छ भन्छ क्या, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि पो हेल्प गर्न सकिन्छ भन्छ क्या। तर म सबलाई भन्छु न एकचोटि न दुईचोटि न तिनचोटि, हाम्रो एक मिनटमा त 60 सेकेन्ड हुन्छ भनेपछि 60 त त्यत्तिकै छ एक मिनटभित्रै। सो let's not count कि एकचोटि दुईचोटि तिनचोटि होइन, त्यो सिचुएसन त्यो परिस्थितिसम्म जीवनको अन्तिम सास भइन्जेलसम्म, अन्तिम रगत भइन्जेलसम्म पनि के गर्नुपर्छ, मतलब त्योसँग लडिराख्नुपर्छ। ओके, केवल बानियाजीको यो अनुभूति लेखिएको छ, यहाँ धेरै अनुभूतिहरू छन्, उहाँका एक्सपिरियन्सहरू छन्, अझै अगाडिका यो म पढ्नेछु, यसलाई अझै मनन गर्नेछु। तपाईँ स्वस्थ रहनुभयो भने तपाईँ आफै करोडपति हुनुहुन्छ, नै तपाईँसँग अरबौँ रुपियाँ भएर पनि तपाईँसँग स्वास्थ्य चाहिँ छैन भने तपाईँलाई त्यो एक रुपियाँको भ्यालु पनि हुँदैन। म अरबपति छु तर म बेडको बेड हुन्छु, हस्पिटलमा हुन्छु भने मलाई त्यो पैसाको कुनै पनि भ्यालु हुँदैन, मतलब हुँदैन। मैले जोड्न खोजेको के भने स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य रहनु यति ठुलो कुरा हो कि तपाईँले आफ्नो स्वास्थ्यलाई कहिले पनि हेलचक्राइ नगर्नु होइन, आफ्नो स्वास्थ्यको लागि चाहिँ कहिले कम्प्रोमाइज गर्नु पनि हुँदैन। तपाईँ के भन्नुहुन्छ यो स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ जीवनमा कति रोल खेल्दो रहेछ?
एउटा कुरा सर तपाईँले जोडिहाल्नुभयो, स्वास्थ्य सबभन्दा ठुलो कुरा हो र नचाहँदा चाहँदै पनि अहिले यो अवस्था आएको छ, भर्सक त यो त बच्छ, यो लट्ठीका सहाराले मैले सिँढी पनि चढाएको छु, चाड पनि कुदिरहेको छु, गइरहेको छु, के अरे आफै आफ्ना दैनिकी कार्यहरू त थोर बहुत गर्न सकेको छु, तर भोलिको दिनमा यो पनि चाहिँ गुम्यो भने त म त अरूको सहारामा will चेयरमा गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि स्वास्थ्य सबभन्दा ठुलो कुरा, स्वास्थ्यमा धेरै ध्यान दिनुपर्छ। स्वास्थ्य नै धन हो होइन, गौतम बुद्धले भन्नुभएको छ। तर त्यति गर्दा गर्दै पनि मान्छे बिमारी पर्छ, यस्तै चाहिँ अङ्गभङ्ग बन्छ। तर जुन अवस्थामा आए पनि हाम्रो हातमा त छैन। अघि तपाईँले भन्नुभयो भगवान्को हातमा छ, भगवान्ले जे गर्छन् भगवान्ले गर्छन्। तर हिजो जुन पीडामा भोगेँ, म सकिएको थिएँ भने संसारबाट बिदा हुन्थेँ, तर आज म बाँचेको छु, आज म जिउँदैछु। भोलिको दिनमा अर्कै गुमेछ भने पनि त्यो ठाउँबाट सङ्घर्ष गर्न सक्छु म। र जीवनसँग हार्नु हुँदैन पहिलो कुरा चाहिँ होइन, जीवनसँग हार्नु हुँदैन। म सङ्घर्ष गरेको छु, अझै पनि मैले चाहिँ केही गर्नु छ, गीत सङ्गीतको माध्यमबाट होस् अरूबाट होस्, म केही गर्न चाहन्छु र तर यसलाई म बचाउन चाहन्छु र सम्पूर्ण सहयोगी महानुभावहरूलाई मलाई बचाइदिनु भने भोलिका दिनमा।
गाइज, एउटा कुरा उहाँले भनेको सुन्नु होला, जो मान्छे सम्पन्न आफै हुन्छ, जो मान्छे खुसी हुन्छ, उसले खुसीका कुरा गर्न कुनै ठुलो कुरो हुँदैन। मसँग एक बोरा पैसा छ भने मैले अलिकति एक मुठी निकालेर फुर्र फ्याँक्नु कुनै ठुलो कुरो होइन। जो मान्छे आज तपाईँ हामीले देख्दाखेरि, तपाईँ हामीलाई यो भिडियो हेर्दाखेरि मन छुन्छ, ओहो भन्ने लाग्छ, यो परिस्थितिमा जो हुनुहुन्छ केवल सर, र उहाँले नै जीवनमा स्वास्थ्यभन्दा ठुलो कुरा हो, जीवनसँग त लड्नुपर्छ, जीवन भनेकै जिउनु सबभन्दा ठुलो कुरो हो, सङ्घर्ष नै जीवन हो, जुन यो कुराहरू गर्दै हुनुहुन्छ। Guys, this is not only the video, यो भिडियो मात्रै होइन, होइन, त्यही भएर पनि यो म मेरो च्यानल थ्रु अपलोड गरिरहेको छु। यो भिडियो मात्रै होइन, यही कुराहरू हामीले सिक्ने, किनभने मान्छे जन्मिँदाखेरि त आवाज मात्रै लिएर आउँछ रे, आवाज मात्रै लिएर आउँछ, भाषा पनि मान्छेले सिकेको हो क्या, मतलब आवाज लिएर आएको हुन्छ, आ उ गर्छ, त्यही आ उ आवाजलाई चाहिँ हामीले भाषामा परिवर्तन गरेर आज तपाईँ हामी गफ गरिरहेछौँ। हरेक सेकेन्ड हामीले सिक्नुपर्छ, हरेक सेकेन्ड सिक्नुपर्छ। र तपाईँलाई एउटा लास्टमा जोड्दै गर्छु, यदि तपाईँको घडी हेर्नुहोला, 60 त्यो एकचोटि परिक्रमा गर्न 60 चोटि डट डट गरेर चल्छ नि सेकेन्ड काँटा, यदि त्यो एक परिक्रमा गर्न 60 नभएर 61 भयो भने तपाईँको घडी फास्ट छ। त्यो परिक्रमा एक लगाउन तपाईँको घडीले 60 नपुगाएर 55मै पुऱ्यायो भने तपाईँको घडी लेट छ, मतलब समय सही छैन। त्यसकारण तपाईँको समय बिग्रिनको लागि एक वर्ष कुर्नु पर्दैन, तपाईँको समय बिग्रिनको लागि एक महिना कुर्नु पर्दैन, एक दिन कुर्नु पर्दैन, एक घन्टा कुर्नु पर्दैन, एक मिनट कुर्नु पर्दैन, एक सेकेन्ड मात्रै तपाईँको समय तलमा, तपाईँको समय तपाईँको हातमा छैन। सो that guys, भोलि म के गर्छु पर्सि के गर्छु होइन, आजको सेकेन्ड सेकेन्डले नै तपाईँको टाइम राइट हुने या रङ हुने बताउँछ। एक सेकेन्डै मिस्टेक भएर तपाईँको घडी फास्ट या स्लो हुन्छ। त्यही भएर हरेक ब्रेथमा, हरेक दिन, हरेक स्टेप चाल्दा, हरेकचोटि पैताला अगाडि बढ्दाखेरि र हरेकचोटि सास फेर्दाखेरि चाहिँ हामीले सोच्नुपर्छ, हरेकचोटिको सास राइट हुनुपर्छ, हरेकचोटिको स्टेप राइट हुनुपर्छ र हरेकचोटिको सोच चाहिँ सही हुनुपर्छ, तब मात्रै जीवन सही बन्छ। नभए भोलि गरौँला पर्सि गरौँला भन्यो भने भोलि जय भोलि कहिले पनि आउँदैन। एकदमै छिटो निको हुनुहुनेछ। सम्पूर्ण दर्शक श्रोता तपाईँहरूको साथ उहाँले पाइ पनि राख्नु भएको छ, अझै पाउनु पनि छ। जसले भिडियो हेर्नुहुन्छ प्लिज सेयर गरिदिनु होला। फाइनेन्सियली रूपले चाहिँ अहिले आवश्यकता परेको छ र मानवीय रूपले पनि आवश्यकता परेको छ। मानवीय रूपले तपाईँले गेट वेल सुन भनिदिनु होला र जुन आर्थिक सहयोग छ, आर्थिक कुरा छ, जीवनमा सबको आर्थिक पाटो हुन्छ र तपाईँले सेयर गरेको कारणले अरू कसैले चाहिँ आर्थिक सहयोग गर्ने क्षमता राख्न सक्नुहुन्छ। त्यस कारणले यो भिडियोलाई सबैभन्दा ठुलो कुरा तपाईँले सेयर चाहिँ गर्न नभुल्नु होला। र फेरि म केवल सरसँग फेरि फेरि आउनेछु, फेरि फेरि यसरी नै उहाँसँग मोटिभेसनल कुराहरू गर्नेछु र तपाईँले जिउनुपर्छ। तपाईँले मलाई मोटिभेट गरिसक्नु भएको छ, तपाईँको शब्द मैले दर्शक श्रोताहरू माझ लाँदैछु। अझै भोलि तपाईँ सुस्वास्थ्यको काम, सुस्वास्थ्य भएर अझै धेरै कुराहरू तपाईँले भोग्ने, सिक्ने र त्यो दर्शक श्रोतालाई हामीलाई तपाईँले पस्किँदै जानुहुनेछ। सो गाइस, तपाईँले गरेको सहयोग खेर जाने छैन, because अहिले तपाईँले दिँदै हुनुहुन्छ, डेफिनेटली तपाईँले केही पाउनुहुन्छ। जब तपाईँ कसैलाई केही दिनु नै हुन्न भने चाहिँ you will not deserve to get भन्न खोजेको चाहिँ, यदि तपाईँ कसैलाई दिन्छु भन्ने भावना राख्नुहुन्न भने तपाईँले पाउने चाहिँ आशा पनि गर्न पाउनुहुन्न। This is one line. यदि तपाईँले दिन्छु भन्ने भावना राख्नुहुन्न भने तपाईँले पाउन आशा पनि नगरे हुन्छ। पाउने आशा पनि तपाईँले राख्ने एउटा चाहिँ व्यक्ति बन्न सक्नुहुन्न भन्दै यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। Thank you so much. र सबैको साइडबाट उहाँलाई फेरि एकचोटि म भन्न चाहन्छु, Kewal sir, get well sir.
धन्यवाद सर, यहाँसम्म आएर मेरा कुरा दुःखका सुखका होइन सेयर गर्ने मौका दिनुभयो। तपाईँका शब्द शब्दमा मान्छेलाई चाहिँ एउटा उत्प्रेरणा जाग्ने जुन छ नि कला, त्यसले चाहिँ अरू मान्छेले पनि केही सिक्छन्, मैले पनि तपाईँबाट केही सिकेको छु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you guys, thank you so much.